महानगरीय प्रहरी वृत्त बालाजुले मेड इन यूएसए लेखिएको पेस्तोल, म्यागजिन र त्यसमा लाग्ने ३११८६ लेखिएको गोली ५ राउण्ड सहित ४ जना व्यक्तिहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रोल्पाका ३६ वर्षीय जयबहादुर घर्ती, २६ वर्षीय खेम प्रकाश बुढा मगर, ४१ वर्षीय गञ्ज भन्ने गणेन्द्र बहादुर घर्ती र गोर्खाका ३१ वर्षीय सोमन गुरुङ् छन्।
हामीले सोध्यौँ, सोद्धाखेरि चाहिँ उसले मैले यो रोल्पाबाटै ल्याएको हो, यो पहिले इन्डियाबाट किनेर ल्याएको भन्छ। उसले चाहिँ नि, हामीले किनेर ल्याएको भन्छ। यो कहाँ राखेको थिएँ भन्दाखेरि मैले जङ्गलमा उ गरेर राखेको थिएँ भन्ने कुराहरू गरेको छ उसले। अनि अर्कोलाई फेरि सोद्धाखेरि अलिकति कन्ट्रोभर्सियल कुरा छ। अर्को व्यक्तिलाई सोद्धाखेरि चाहिँ, यो हामीले उसमा पहिले नै यो विद्रोह कालमा नै ल्याएको हतियार हो, त्यो मध्येमा हामी चाहिँ उता लिएर गएको नि भन्ने छ। यसको विस्तृत कुराहरू चाहिँ अब अलिकति बाझिएको हुनाले यसलाई हेर्नुपर्ने अवस्था छ।
प्रहरीले यो हतियार सहित यी अभियुक्तहरूले प्रयोग गरेको बा६च ११५ नम्बरको कारलाई पनि नियन्त्रणमा लिएको छ। काठमाडौं गोलढुङ्गाका स्थानीय व्यापारीहरूलाई लुटपाट गर्ने उद्देश्यका यी व्यक्तिहरूलाई प्रहरीले हात हतियारसहित असार १४ गते पक्राउ गरेको थियो। यस्तै प्रहरीले अवैध यार्चागुम्बा झोलामा बोकेका एक व्यक्तिलाई मोटरसाइकलसहित पक्राउ गरेको छ। नुवाकोटका २२ वर्षीय कुमार लामा ९१५ ग्राम यार्चागुम्बासहित पक्राउ परेका थिए।
यो यार्सागुम्बा मैले अर्को एउटा व्यक्तिबाट, मुन्द्रे लामा भन्ने व्यक्तिबाट मैले प्राप्त गरेको। उसले पुर्याइदिए, माछा पोखरीसम्म पुर्याइदिए भनेर चाहिँ नि, र पुर्याइदिए तँलाई 20,000 रुपियाँ दिन्छु भनेर चाहिँ ल्याएको भन्छ उसले। र त्यो पछि हामीले त्यो मान्छेलाई खोज्न जाँदाखेरि उसो फेला परेन र हामी त्यो पनि अनुसन्धान खोजिरहेछौँ। यो चाहिँ म क्यारियर हुँ, मलाई चाहिँ पुर्याइदियो भने म क्यारियरको काम गर्छु भन्ने हुन्छ। यो कतै लुटपाट गरेर अथवा कसै यो यार्सागुम्बा लुटपाट गरेर अवैध बिक्री वितरणको लागि लिएर हिँडेको देखिन्छ।
यस्तै बालाजु प्रहरीले मोटरसाइकल चोरीमा संलग्न सिन्धुलीका २५ वर्षीय सागर भन्ने बोधराज विकलाई पनि चोरी भएका मोटरसाइकलसहित सार्वजनिक गरेको थियो।